पार्टीको निर्णय भएको कुरा के हो भने पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने, राजनीतिक, सङ्गठनात्मक, नीतिगत र तलका कतिपय कमिटीगत हकमा पनि पुनर्गठनको आवश्यकता हो भने त्यसलाई पनि कार्यदलले चाहिँ एउटा सुझाव प्रस्तुत गर्ने भनेर एक महिनाको कार्यकालको समय दिएर कार्यदल बनेको छ। त्यसमा पार्टीका पहिलो मर्यादाका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा त्यो बनेको छ। त्यो प्रस्ताव प्रारम्भमै अध्यक्षज्यूबाट आएको प्रस्ताव अनुसार यो बनेको छ। त्यसो भएको हुनाले नेकपा एमालेमा अध्यक्ष फेर्ने, उहाँलाई राजीनामा दिन लगाउने, के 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 भनेर बाहिर जे जे हल्ला भएका छन् यी सबै हल्लाहरू चाहिँ भ्रामक हुन् र कमरेड केपी शर्मा ओलीज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुन्छ र अहिले कार्यकर्ता पङ्क्तिमा केही निराशा छ।